राजपुतलाई स्मरण गर्दै सर्वप्रथम हामी श्रद्धा अर्पण गर्नेछौँ र शहीद मङ्गलसिंह राजपुतको धर्मपत्नी मन्जु राजपुत, श्रीमती मन्जु राजपुतको बाहुलीबाट विशेष दीप प्रज्वलन गर्दै धूप बालेर विशेष श्रद्धा अर्पण गरिदिने पनि म अनुरोध गर्न चाहन्छु। र यसरी नै हामी माझ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष
अलिकति लैजाऊ त भाइ।
एकजना पाहुनाले बोलाइदियो।
होइन, पर्दैन। हुन्छ। आजको कार्यक्रम अनि शहीद मङ्गलसिंह राजपुतबारे के भन्न चाहनुहुन्छ?
विशेष आज 3 अगस्तको दिन जुन यो जातिको जातीय अस्तित्व र अस्मिताको कुरा, सुरक्षा पहिचानको कुरा छ, यसमा हेर्नु हो भने यो एउटा प्रथम नै हामी त भन्छौँ शहीदको रूपमा पनि, जसले चाहिँ आफू स्वयंले आत्मदाह गरेर जातिको सपना पुरा गर्नको निम्ति आफ्नो एउटा प्राणको आहुति साथसाथै यो गोर्खे जातिलाई योगदान दिनुभएको थियो र उहाँकै यो एउटा जुन त्याग र बलिदान छ उहाँलाई स्मरण गर्दै आज विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, केन्द्र समिति साथसाथै शिक्षक सङ्गठनका प्रतिनिधिहरू र अन्य भातृ सङ्गठनका प्रतिनिधिहरू विशेष आज उहाँको यहाँ शहीद वेदीमा आएर उहाँलाई स्मरण गर्दै हामी विशेष गरी यहाँ उपस्थित भएको छौँ। आजको उहाँको छैटौँ पुण्यतिथि समारोहमा हामी आएको छौँ। साथसाथै परिवार पक्षलाई पनि, परिवारलाई पनि हामी भेटघाट गरी उहाँको श्रीमती जो हुनुहुन्छ, जुन कुरो उहाँले गुमाउनु भयो यो कुनै पनि कुराले हामी पूर्ति हुने कुरा या साट्ने कुरा आएन। तथापि हामी पार्टी पक्षबाट हामी हमेसा उहाँसँग छौँ अनि रहनेछौँ र शहीदले दिएको जुन एउटा योगदान छ, बलिदान छ, त्यसको अवश्य नै मूल्याङ्कन गर्नेछौँ भन्दै आज एउटा संवेदना प्रकट गर्दै विशेष गरी हामी यहाँ आज छैटौँ पुण्यतिथिको दिन यहाँ उपस्थित भएको छौँ।